किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार। कृषि सूचना तथा प्रशिक्षण केन्द्रको आयोजना राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम, कार्यक्रम कार्यान्वयन एकाइ लमजुङ र कृषि विकास कार्यालय लमजुङको समन्वय र सहकार्यमा सञ्चालन हुन गइरहेको किसान प्रश्न मञ्च कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। किसान प्रश्न मञ्च कार्यक्रममा किसानका समस्या तथा जिज्ञासालाई सम्बन्धित निकाय र विज्ञ मार्फत पुर्याई समाधान खोज्दै आइरहेका छौँ। यसै सिलसिलामा लमजुङ जिल्लाको बेसीसहर नगरपालिका वडा नम्बर 4 चम्रिलामा आइपुगेका छौँ। मौरी पालन विषयमा केन्द्रित रहेर किसानका समस्या र विज्ञको जवाफ प्रस्तुत गर्दैछौँ। विज्ञको रूपमा हुनुहुन्छ मौरी विकास केन्द्र गोदावरीका प्रमुख श्री तीर्थ कुमार श्रेष्ठ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
त्यसै गरी आफ्नो जिज्ञासा राख्नका लागि हामीसँग किसानहरू हुनुहुन्छ, यहाँहरूलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। अब भने किसानको जिज्ञासातर्फ लागौँ। आफ्नो छोटो परिचय दिई आफ्नो जिज्ञासाहरू, मौरी पालनसँग समस्याहरू होला होइन, त्यो जिज्ञासाहरू राख्नलाई मैले अनुरोध गर्दछु।
हामी मौरी व्यवसायलाई एकदमै सताउने भनेको एउटा एकदमै जटिल माइट भन्ने रोग, यसले चाहिँ एकदमै सताएको हुन्छ सर। यसमा यो खानेकुराको अभावले हुने हो कि यो भाइरसको कारणले हुने हो? यो खानेकुराको अभावले हुने हो भन्दा त्यो खानेकुरा पनि प्रशस्तै छ, हामीले त्यो म्यानेजमेन्ट पनि राम्रोसँग गरिराखेको छ, तैपनि यो कुराहरू चाहिँ देखा परिरहेको छ सर। यो निराकरण चाहिँ हुँदैन सर।
माइट भन्ने एउटा सुलसुले हामी भन्छौँ नेपालीमा। यो सुलसुले पनि देख्ने आधारमा देख्ने र नदेख्ने गरी दुई किसिमको चाहिँ सुलसुले छ। हामी नदेख्ने चाहिँ सुलसुले भनेको एकाराइन भन्छौँ, देख्ने भनेको चाहिँ भारोबारा टोपिल्याप्सिस भन्ने चाहिँ दुईटा छ है। तिनीहरूकोले के गर्छ भने मौरीको शरीरमा बसेर मौरीको छाउराको चाहिँ विशेष गरेर भाले छाउरा को उसमा बसेर त्यसले नोक्सान गर्छ देखिने चाहिँ माइटले है, त्यसलाई चाहिँ भारोबारा चाहिँ ट्रोपिल्याप्सिस भन्छ। अर्को एकाराइन भनेको चाहिँ खास गरेर मौरीको चाहिँ सास फेर्ने छिद्रहरू हुन्छ, छातीमा तीन जोडा हुन्छ र पेटमा 7 जोडा चाहिँ छिद्रहरू हुन्छ। र छातीको छिद्रबाट जब चाहिँ भित्र प्रवेश गर्छ अनि मौरीलाई चाहिँ वयस्क मौरीको लागि है यो, अनि उसलाई चाहिँ सास प्रश्वासको लागि एकदम समस्या आउँछ। अनि त्यो यदि एकाराइनबाट चाहिँ आक्रमण भएको मौरी हो भने त्यो मौरी चाहिँ हिँड्दाखेरि चाहिँ लर्खराएर हिँड्छ, सहजै उड्न सक्दैन। अनि उसको पहेँटा चाहिँ भाँचिएको हुन्छ र त्यो उसको पहेँटा चाहिँ के आकारको, अङ्ग्रेजी के आकारको चाहिँ बनाइदिएको हुन्छ। यसको चाहिँ जुन जोर्नी छ जोर्नीलाई चाहिँ टुटाइदिएको हुन्छ। त्यो चाहिँ हामीले हेर्दा पनि त्यो देखिन्छ। अझ त्यो हो कि होइन भनेर चिन्नको लागि त्यो मौरीलाई थोरै अबिर अथवा केसरी अथवा चाहिँ हाम्रो चाहिँ मैदा त्यसको शरीरमा चाहिँ राखिदिएर अनि त्यसलाई टपक्क टिपेर घारभित्र राखिदिनु भने त्यो मौरी चाहिँ एकदम छिटो दौडिएर चाहिँ खुरखुर गर्दै चाहिँ प्रवेशद्वार बाहिर निस्किन्छ। हामीलाई एकछिन टेस्ट गर्नको लागि के त्यो गरिसकेपछि ए साँच्चै नै यसलाई एकाराइन लागेको रहेछ भन्ने चाहिँ भयो है। त्यो एकाराइन भनेको हाम्रो आँखाले नदेख्ने चाहिँ माइट हो है। अनि त्यस्तो भयो भने हामीले गर्ने के त भन्दाखेरि सबभन्दा पहिलो कुरो चाहिँ गोलालाई मजबुत बनाउने। गोलालाई मजबुत कसरी गर्ने भन्दाखेरि चाहिँ हरेक वर्ष हामीले चाहिँ रिक्विनिङ भन्छ, रानी फेर्ने काम गर्नुपर्छ भन्छ क्या, नयाँ रानी राखिदिनुपर्छ भन्छ। नयाँ रानी राखिदियो भने उसले जोसले आफ्नो काम चाहिँ राम्रोसँग गर्न सक्छ र गोलालाई राम्रो व्यवस्था, उसले रानीको काम भनेको अन्डा पार्ने मात्रै होइन कि समग्र गोलालाई उसले कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने पाटोमा उसको भूमिका हुन्छ है एउटा। अर्को हामीले चरणको खानेकुराको अभाव हुन दिनु भएन है, खानेकुराको अभाव हुनु दिएन। यदि चरणका बिरुवाहरू हामी कहाँ छैन, चरणका बिरुवाहरूको चाहिँ वृक्षारोपणका कुराहरू पनि गर्नुपर्छ। मौरी प्रबन्ध नीतिले के भनेको छ भने तपाईँहरूले 100वटा बिरुवा लगाउनुहुन्छ भने कम्तीमा पनि 25वटा बिरुवा चाहिँ मौरीलाई चाहिँ हुने प्रजातिको बिरुवा चाहिँ लगाउनुहोस्, चरण हुने किसिमको प्रजातिको बिरुवा लगाउनुहोस् भन्छ। त्यो नीतिले त्यो बोलेको छ, त्यो पनि गर्नुभयो चरणको है, त्यसलाई किन खानेकुरा प्रशस्त होस् भनेर। अब यो लागिसकेपछि गर्ने के भन्दाखेरि अरू केही गर्नु पर्दैन। हाम्रो यतातिर पाइने बोजोमिन भन्ने एउटा भिक्स पाइन्छ, सन्चो भिक्स पाइन्छ नि। सन्चो भिक्सलाई के अरू केही नगर्नुहोस्, एउटा कपासमा चाहिँ सानो कपासको चाहिँ लिनुहोस्, त्यहाँ चाहिँ 3 थोपा मात्रै राख्नुहोस्। 3 थोपा राखेपछि एउटा सलाइको बट्टामा, खाली सलाइको बट्टाभित्र चाहिँ त्यो कपासलाई राख्नुहोस् र त्यसलाई चाहिँ आसान बोर्डभन्दा थोरै भित्रकै घारभित्र चाहिँ त्यसलाई चाहिँ राखिदिनुहोस्। यदि धेरै मात्रामा प्रयोग गर्नुभयो भने, मौरीले गृहत्याग गर्न सक्छ। यो कुरो चाहिँ तपाईँले चाहिँ जानिराख्नुहोस् है। हामीले यो चाहिँ टेस्ट हामीले चाहिँ परीक्षण चाहिँ हामीले चाहिँ गोदावरीमा पनि गरेका थियौँ। हामीले चाहिँ 4 थोपा 5 थोपा राख्दा त्यो मौरीले गृहत्याग गरेर चाहिँ गएको अवस्था चाहिँ थियो सेराना जातको है। त्यसो भएकोले तपाईँले 3 थोपासम्म अथवा 4 थोपासम्म तपाईँले त्यो चाहिँ राखेर राखिदिनु भयो भने करिब चाहिँ त्यसले चाहिँ एक हप्तासम्म काम गर्छ। फेरि त्यसलाई चाहिँ फेरि चेन्ज गरिदिने, करिब 3 पल्ट जति राखेपछि हामीले चाहिँ एकाराइनको चाहिँ समस्या त्यसलाई चाहिँ कम गर्न सक्छौँ। एउटा अर्को देखिने चाहिँ माइट छ, भाराबारा ट्रोपिल्याप्सिस भन्छ। त्यो माइट भनेको चाहिँ त्यसले विशेष गरेर चाहिँ कलिला के अरे छाउराहरूमा अथवा भाले छाउराहरूमा को शरीरमा बसेर उसले चाहिँ रगत चुसिदिन्छ। अनि त्यसले गर्दाखेरि त्यहाँबाट जन्मिने बच्चाहरू भनेको चाहिँ अपलाङ्ग हुन्छ क्या, लुलो लङ्गडो, त्यसले चाहिँ राम्रो चाहिँ वयस्क भएर निस्कन पाउँदैन। त्यो समस्या गर्दाखेरि मौरी चाहिँ नासिने सम्भावना हुन्छ। यो विशेष गरेर चाहिँ सेरेनामा पनि मेलिफेरामा पनि दुईटामा समस्या चाहिँ छ। अझ बढी चाहिँ मेलिफेरामा चाहिँ त्यो समस्या देखिन्छ अथवा आयातित मौरीमा त्यो समस्या देखिन्छ। त्यसका लागि चाहिँ पनि मैले त अहिले निवेदन गरेँ, गोलालाई मजबुत बनाउने, अनि खानेकुराको अभाव हुन नदिने, हाम्रो नियमित उसमा चाहिँ परीक्षण हेर्ने। र त्यसपछि अर्को चाहिँ के छ भने त्यो छाउराको चुस्ने भएको हुनाले छाउरा बन्ने क्रमलाई चाहिँ हामीले रोक्न सक्नु पर्यो। छाउरा बन्ने क्रमलाई चाहिँ रोक्न सकियो भने र भाले छाउराहरूलाई चाहिँ हामीले नष्ट गरिदियो भने त्यसलाई चाहिँ क्रमशः चाहिँ कम गर्न सकिन्छ। र त्यसको अन्तिम उपाय भनेको चाहिँ यदि केमिकलको उसमा जाने हो भने एपिस्टान भन्ने चाहिँ पत्ता पाइन्छ। त्यो पत्ता चाहिँ हामीले चाहिँ मौरीलाई नछुने गरी चाहिँ घारको साइडमा चाहिँ राखिदिने। सिँगे पत्ता चाहिँ सेरेनाको हकमा राख्नु पर्दैन, त्यसलाई चाहिँ एक तिहाई भए पनि पुग्छ, एक तिहाई भए पनि पुग्छ। एउटा पत्ता सिँगे छ भने त्यसलाई 3 भाग लगाउने, 3 भागको एक भाग प्रयोग गरे पनि हुन्छ। होइन हामीलाई चाहिँ अलिकति समस्या भयो भने त्यसको चाहिँ आधी चाहिँ राखिदिने है, त्यसलाई पट्याएर आधी चाहिँ च्यातेर त्यहाँ ठ्याक्क चाहिँ राखिदिने ताकि मौरीले चाहिँ नछोस्। यसले एकपटक राखिसकेपछि 25 दिनदेखि 35 दिनलाई त्यसले काम गर्छ, 25 दिनदेखि 35 दिनलाई काम गर्छ। त्यो भयो भने हामीले चाहिँ उसको भारवा माइट र अर्को ट्रोपिलियासिस माइटको चाहिँ त्यसको चाहिँ समाधान गर्न चाहिँ त्यसरी चाहिँ सकिन्छ। यो अन्तिम उपाय हो। सकेसम्म यसको प्रयोग भनेको चाहिँ मह काटिसकेपछि मात्रै चाहिँ प्रयोग गर्नु भन्छ कि, किन यो केमिकल हो, त्यो मह काट्नुभन्दा अगाडि त्यसको प्रयोग चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ छ।
बर्खामा यो असारदेखि साउन भदौसम्म किसानहरूले यो झारनाशक विषादीहरू प्रयोग गर्नुहुन्छ, धेरै यतातता गरेका छन्। यसले यो विषादीले यो मौरीलाई केही असर पर्छ कि केही गर्दैन कि, यसबारे प्रश्न गरिदिनु भए आभारी हुने थिएँ।
हामी मौरी पालन व्यवसाय गर्दै गर्छौँ भने विषादीको प्रयोग चाहिँ बिल्कुल गर्न हुँदैन। यो दुईटा नमिल्ने विधा हो के। हामी विषादीको प्रयोग गर्छौँ भने त्यति बेला मौरी पालन हुँदैन। यदि मौरी पालन हामी गर्छौँ भने विषादीको प्रयोग चाहिँ गर्नु हुँदैन। जस्तो तपाईँले उठान गर्नुभयो असार साउनतिर चाहिँ झारनाशक विषादीको प्रयोग गर्नुहुन्छ भन्ने कुरा चाहिँ भएको छ नि। यो सन्दर्भ चाहिँ यो जुम्लासँग पनि मिल्छ के। जुम्लामा अधिकांश त्यहाँका किसानहरूले चाहिँ धान रोप्ने बेलामा बुटाक्लोर चाहिँ इन्डियाबाट लिएर चाहिँ राख्नुहुन्छ। त्यहाँ मौरी मर्यो भन्नेको त्यो समस्या भएपछि म त्यहाँ पुगेको थिएँ र त्यो अनि त्यहाँका किसानहरूकै निचोड के थियो भने यहाँका साथीहरूले चाहिँ त्यो किसिमको चाहिँ विषादीको प्रयोग गर्नुहुन्छ, त्यो कारणले मौरी चाहिँ मरेको हो भन्ने कुरा पनि एक किसिमले चाहिँ आएको अवस्था थियो। त्यसो भएको हुनाले विषादी त कुनै पनि हालतमा प्रयोग गर्नु हुँदै हुँदैन। यदि विषादीको प्रयोग हुन्छ भने त्यहाँ मौरी पालन हुँदैन, मौरी पालन गर्ने भने विषादीको प्रयोग गर्नु हुँदैन। तर पनि हामी व्यावसायिक किसान गर्दै गर्दाको अवस्थामा विषादीको प्रयोग गर्ने हाम्रो चाहिँ व्यावसायिक साथीहरू पनि छ, जस्तो तरकारी खेती गर्ने चाहिँ फलफुल खेती गर्ने साथीहरू हुनुहुन्छ। उहाँलाई मेरो अनुरोध के हो भने उहाँहरूको चाहिँ यो तरकारीको उत्पादन र त्यो उत्पादित तरकारीको चाहिँ क्वालिटीको लागि, फलफुलका लागि पनि मौरी परागसेचनका लागि असाध्यै आवश्यक छ। यदि विषादीको प्रयोग गर्नुभयो भने मौरी चाहिँ मर्छ। त्यसो भए विषादीको प्रयोग नगरिदिनुहोस् पहिलो कुरो। यदि गर्नु नै हुन्छ भने फुल फुलेको बेला चाहिँ प्रयोग नगरिदिनुहोस्, अर्को कुरो। अनि धुलो विषादीको प्रयोग नगरिदिनुहोस्।
अर्को कुरो, किन धुलो विषादी हुनसाथ मौरीको चाहिँ शरीर पुरै रौँले बनेको हुन्छ, त्यहाँ चाहिँ त्यो विषादीहरू त्यसको शरीरमा टाँसिसकेपछि सानो विषादीको मात्राले पनि मौरी चाहिँ मर्न सक्छ। त्यसो भएकोले चाहिँ फुल फुलेको बेला धुलो विषादी लगायत अरू चाहिँ कडा विषादीको प्रयोग चाहिँ नगरिदिनुहोस्। यदि गर्ने हो भने सुरक्षित विषादीको प्रयोग गर्नु, जस्तो चाहिँ निमबेस विषादी पनि फुल फुलेको बेला होइन, फुल फुलेर सकिस फल लागिसकेपछि फलमा त जाँदैन मौरी होइन, अथवा फुल फुल्नुभन्दा अगाडि त्यसको प्रयोग गर्दैन। अनि त्यसपछि त्यसको प्रयोग भनेको मौरी चरणमा गएको बेला होइन कि साँझ पख चाहिँ त्यसको विषादीको प्रयोग गर्नुहोस् भनेर त्यसरी सुझाव चाहिँ दिनुपर्छ हामीले।
प्राङ्गारिक सर्टिफिकेट चाहिँ कसरी लिन सकिन्छ मौरी पाल्ने किसानहरूले भन्ने छ सर।
प्राङ्गारिक भनेर हामी भनेको भरमा चाहिँ हुँदैन, यसको पनि प्रमाणित गर्ने एउटा प्रक्रिया छ, निकाय छ है। नेपालमा ओसियन भन्ने एउटा संस्था छ, त्यस्तै अरू पनि संस्थाहरू चाहिँ छन्। अनि यसको प्रमाणित गर्ने प्रक्रिया पनि व्यक्तिगत रूपमा गर्ने कि सामूहिक रूपमा गर्ने भन्ने चाहिँ छ। व्यक्तिगत रूपमा लाँदाको लागि चाहिँ अलि महँगो पर्छ, सामूहिक रूपमा चाहिँ भयो भने अलिक सस्तो पर्छ। फेरि यो प्रमाणित गर्ने चाहिँ प्रक्रिया चाहिँ अलिकति महँगो पनि छ। त्यसो भएको हुनाले चाहिँ यसका लागि तपाईँले के गर्नुहुन्छ, तपाईँले यदि चाहिँ मैले उत्पादन गरेको मह अर्ग्यानिक हो भने त्यो चाहिँ सर्टिफाई गर्नुपर्ने हो, प्रमाणीकरण गर्नुपर्ने हो भने ती निकायमा तपाईँले एउटा निवेदन हाल्नुपर्ने हुन्छ, तपाईँ अथवा तपाईँको समूहले। निवेदन हालिसकेपछि अनि उहाँहरूको चाहिँ अर्ग्यानिक सर्टिफिकेट इन्सपेक्टर भन्छ, उहाँहरू चाहिँ तपाईँको फिल्डमा आउनुहुन्छ। आइसकेपछि अनि तपाईँहरूसँग चाहिँ तपाईँको फिल्डको निरीक्षणका कुरा, तपाईँले गरेका अभ्यासका कुराहरू सबै चाहिँ अभिलेखीकरण चाहिँ गर्नुहुन्छ। गरिसकेपछि अनि बल्ल चाहिँ तपाईँले गरेको काम अर्ग्यानिक सर्टिफिकेसनलाई उपयुक्त छ अथवा छैन भन्ने एउटा चाहिँ निचोड आउँछ र त्यसले चाहिँ यदि छ भन्ने भएपछि अनि बल्ल चाहिँ तपाईँलाई एउटा सर्टिफिकेट दिन्छ, तपाईँको मह अर्ग्यानिक हिसाब किताबले उत्पादन गरेको हो भनेर एउटा सर्टिफाई गर्छ। त्यसपछि तपाईँले त्यो सर्टिफिकेट पाउनुहुन्छ। त्यो प्रक्रिया हो। त्यो अलिक थोरै महँगो हुन्छ। त्यसका लागि चाहिँ स्थानीय हाम्रो चाहिँ वडा अध्यक्ष पनि हुनुहुन्छ, लगायत अरू निकायहरूले पनि सहयोग गर्न सक्यो भने जोन छ, त्यसपछि कृषि विकास कार्यालय छ, उहाँहरूले चाहिँ सपोर्ट गरिदिनु भने यहाँको चाहिँ जस्तो चिउरीको मह भनेको चाहिँ एकदम अर्ग्यानिक मह, चिउरीको बोटमा कसले विषादी हालेको हुन्छ र, तर भन्नेको भरमा चाहिँ अर्ग्यानिक हुँदैन। त्यसमा देखाउने उत्पादन प्रक्रिया, उत्पादन मात्र होइन, त्यसलाई चाहिँ काटेको, त्यसपछि अब त्यसलाई थन्क्याएको, त्यो प्रोसेसिङ र बोटलिङसम्म चाहिँ सबै कुरा चाहिँ अर्ग्यानिक छ कि छैन सबै कुरा चाहिँ हेर्छ क्या। यी सबै कुरा भइसकेपछि बल्ल चाहिँ तपाईँको मह अर्ग्यानिक हो भन्ने कुरा चाहिँ आउँछ।
यो अफ सिजनको बेलामा यो चरनको लागि के गर्दा ठिक हुन्छ होला?
चिसोको समयमा हामीले थोरै गोला व्यवस्थापनमा ध्यान दिनुपर्ने हुन्छ। सामान्यतः त्यहाँको भित्र निरीक्षण गर्दाखेरि चाहिँ छाउराहरूको फ्रेमको सङ्ख्या कति छ, यदि सानो छ भने त्यसलाई चाहिँ हाम्रो चाहिँ छेकाबार हुन्छ नि, छेकाबारले त्यसलाई चाहिँ अलिकति सानो बनाएर कोठा सानो कोठा भने अलि न्यानो हुन्छ। अनि खानेकुराहरू पनि दिनुपर्ने हुन्छ। अर्को अहिले बजारमा पाइने छ के यो जुटको बोरा, जुटको बोरा राम्रोसँग चाहिँ धुने, त्यसपछि अलि सग्लो पानी आइसके त्यसलाई सुकाएर अनि त्यसले चाहिँ ऱ्याप गरिदिने है, एउटा त्यो पाटो भयो। अनि अर्को चाहिँ यो पिफमहरू पाउँछ नि, अहिले कालो पिफम पाउँछ नि, त्यसले पनि ऱ्याप गरिदियो भने जस्तो गोदावरी एकदम योभन्दा धेरै चिसो ठाउँ, हामीले त्यो प्रयोग नगर्दाको अवस्थामा त्यहाँ यति बेला छाउरा र अन्डै देखिँदैन थियो क्या। अहिले पनि हामीले त्यो अवस्थामा रानीले अन्डा पारिरहेको अवस्था छाउरा चाहिँ विकास भइरहेको थियो, त्यसले चाहिँ इन्सुलेटरको काम गर्ने रहेछ क्या एउटा त्यो। र चरण अभावको हुनको अवस्थामा चाहिँ हामीले चाहिँ कृत्रिम आहार नै दिनुपर्ने हुन्छ। सामान्यतः अब एक दिन बिराएर अथवा 3 दिन बिराएर खानाको अभाव कति छ छ कि छैन त्यही हेरेर चाहिँ दिनुपर्ने हुन्छ। र अर्को चाहिँ यो अभाव हुने सिजनमा तपाईँले के के गर्नुपर्छ भने एउटा चाहिँ चरण एउटा पात्र चाहिँ बनाइदिनुहोस् के, कुन कुन महिना कुन कुन बिरुवाहरू चाहिँ फुल्छन् त्यो के अरे मौरीको लागि चरण उपयुक्त हुन्छ भनेर त्यसलाई बनाइदिनु भयो भने कुन सिजन चाहिँ मौरीको लागि उपयुक्त सिजन हो, कुन सिजन चाहिँ अलिक अभाव छ, फुलको चाहिँ मात्रा चाहिँ के अरे पुष्परस पाइने चाहिँ अवस्था चाहिँ कमजोर छ भन्ने तपाईँले त्यो चरण पात्रबाट तपाईँलाई पत्ता लाग्छ। अनि तपाईँले सहजै रूपले चाहिँ मौरीको गोलालाई कसरी व्यवस्थापन गर्ने, मैले कृत्रिम आहारा दिनुपर्छ कि पर्दैन, त्यसले त्यो निर्णय गर्न पनि तपाईँहरूलाई सजिलो पर्छ। त्यसो भएकोले चाहिँ यो चरन नहुने सिजनको लागि चाहिँ त्यो चरनका चाहिँ बिरुवाहरू चाहिँ छन् भने त्यसलाई चाहिँ अलिक थोरै चाहिँ विस्तार गरिदिन सक्यो भने हामीलाई भोलिका दिनहरूमा मौरी पालन यो व्यवसाय अगाडि बढाउँदै गर्दा पनि त्यो सिजनमा चरनको चाहिँ अभाव हुने थियो नि, त्यसलाई चाहिँ टार्न चाहिँ सकिन्छ एउटा पाटो। र अभाव भएको सिजनमा त्यसलाई बचाउनको लागि चाहिँ हामीले कृत्रिम आहारा पनि दिने हो। कृत्रिम आहारा भनेको कृत्रिम कुटो दिनु पऱ्यो, चिनी चास्नी दिनु पऱ्यो, अनि क्यान्डीहरू पनि दिन सकियो होइन। यी चिजहरू चाहिँ सप्लाई गर्ने नै हो, यसलाई दिने नै हो।
अनि मौरी पालनको फाइदाहरू चाहिँ भनिदिनु पऱ्यो सर।
थोरै लगानीबाट पनि यसलाई चाहिँ व्यवसाय सञ्चालन गर्न सकिन्छ एउटा। अर्को आय आर्जनको राम्रो पाटो पनि हो। यो एउटा यस्तो व्यवसाय हो जुन हामीले जुन वर्ष लगानी गऱ्यौँ, लगानी गरेकै वर्ष यदि चाहिँ हामीले सिप भएर जाने, हामीले त्यो किसिमको सिप भएर जानकारी भयो भने हामीले त्यही वर्ष चाहिँ हामी चाहिँ आम्दानी पनि लिन सक्ने चाहिँ व्यवसाय पनि हो। अहिले मौरी पालन हामीले के का लागि भन्छौँ भने जसको मुखबाट पनि महका लागि भन्ने चाहिँ चलन छ। महभन्दा बहुमूल्य चिज अरू पनि छन् के, जस्तो चाहिँ साई खुराक भन्छ, चोप भन्छ। हुन त सेराना जातको मौरीको चोप त हुँदैन, विकासे मौरीले मात्र दिन्छ, अरू अरू प्रजातिको मौरीले दिन्छ होइन। चोप भयो, मैन भयो, अनि यसको चाहिँ बिभेनम भयो, यी विभिन्न चिजहरू चाहिँ छ के मह बाहेक। यो चाहिँ अरूभन्दा बहुमूल्य पनि छ है, यो उत्पादन गर्न सकिन्छ एउटा। अनि अर्को चाहिँ यो व्यवसाय चाहिँ हामीले चाहिँ मह र मौरीजन्य उपजको लागि भन्नुभन्दा पनि अहिले विश्व कतातिर गइरहेको छ भने अमेरिका, युरोप जस्ता देशहरूले चाहिँ मौरी पाल्ने भनेको चाहिँ मह र मौरीले दिने अरू उत्पादनको लागि होइन, मौरी पाल्ने भनेको चाहिँ परागसेचनको लागि पाल्नुपर्छ भन्ने त्यो अवधारणा विकास भइसकेको छ। किनभने अहिले हाम्रो चाहिँ नेपाल भनेको जैविक विविधता र हावापानी विविधताले धनी देश हो। यहाँ हरेक किसिमको चाहिँ वनस्पतिहरू पाइन्छ। त्यसलाई बचाइराख्नको लागि, त्यसको जैविक विविधता बचाइराख्नको लागि, संरक्षण गर्नको लागि चाहिँ मौरी व्यवसाय चाहिँ मह भला कति पनि नदिए पनि पाल्नु चाहिँ आवश्यक छ भन्छ क्या। त्यसका फाइदाहरू छन् कि, किनभने यो जति पनि पृथ्वीमा भएका चाहिँ वनस्पति छ त्यसको चाहिँ पोलिनेसन भन्छ, परागसेचनको लागि चाहिँ मौरी र मौरीजन्य चाहिँ कीटहरूको चाहिँ असाध्यै ठुलो भूमिका छ र त्यसो भएकोले चाहिँ यसलाई चाहिँ पाल्नु चाहिँ पर्छ भन्ने छ र यो फाइदा भएको कारणले यसलाई पालन गर्नुपर्छ, यो व्यवसाय अगाडि बढ्नुपर्छ भन्ने पनि छ। र यो असाध्यै महिला मैत्री पनि व्यवसाय पनि हो है, धेरै चाहिँ हाम्रो चाहिँ लगानी गर्न नपर्ने व्यवसाय पनि हो। अनि यसको उपचारबाट हाम्रो चाहिँ विभिन्न उपचार हुन्छ। अहिले चाहिँ एपिथेरापीको कुरोहरू आइरहेछ, मौरीबाट उपचार गर्ने पद्धति पनि आइरहेको छ। यसका उपजहरू चाहिँ छन् जुन हाम्रो उपचारका लागि चाहिँ काम लाग्छ। यसका विभिन्न चाहिँ छन् के, यसका चाहिँ उपदेयताहरू, यसका फाइदाहरू, त्यसका कारणले पनि मौरी पालन व्यवसाय असाध्यै राम्रो छ भनेर चाहिँ हामी चाहिँ यतातिर आकर्षित भइरहेको छ र पाल्नु पनि पर्छ भन्ने लाग्छ।
किसानको समस्या तथा जिज्ञासाको समाधान खोजिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
मौरीको कुराहरूमा केही कुरा चाहिँ राख्न पाइयो, तपाईँहरूको जिज्ञासा मेटाउन पाइयो, त्यसमा मलाई चाहिँ एकदम खुसी लागेको छ। हस्, धन्यवाद।
लमजुङ जिल्लाको बेशिसहर नगरपालिका वडा नम्बर 4 चम्रिलामा आई किसान प्रश्न मञ्च सम्पन्न गर्यौं। हस्त, आजको लागि किसान प्रश्न मञ्च यति नै। अर्को साता पनि किसानहरूको समस्या तथा जिज्ञासाको समाधान लिई पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।